आफै मुसिनु भएको छ। यसको अनुसन्धान कसरी हुन्छ? यसको विश्वास हामीले कसरी गर्ने हो?
यो बहस काठमाडौँको क्षेत्र नम्बर 4 मा भयो भने मलाई अझ सजिलो हुन्छ।
हामी कसैले पनि न्यायाधीश बनेर त दोषी भन्न पाउँदैनौँ।
तपाई पनि जनताको मान्छे, म पनि जनताको मान्छे। तपाईलाई निर्वाचित गर्ने तपाईकै निर्वाचन क्षेत्रका मान्छेका अगाडि उभिएर म तपाईसँग बहस गर्न चाहन्छु।
हामीलाई त्यस्तो कुनै ओठे जवाफ होइन, यो प्रधानमन्त्री बनाइदिने टाइपको जवाफ होइन। हामीलाई जिम्मेवारी बोधका साथमा जवाफ चाहियो।
ए आफू सरकारमा बसुन्जेल नैतिकता नचाहिने, अनि त्यतिखेर नैतिकता देखाएर उता अख्तियारले बोलायो, हाम्रो मन्त्री त हामीले निकाल्यौँ भनिदिएको भए हुन्थ्यो नि त। निकाल्नु भएन, प्रधानमन्त्रीले गलत ल्याउनु पर्यो, अनि नैतिकता उहाँले मसँग खोजिरहनु भएको छ।
बोल्दै आएको अनुसन्धान प्रभावित होला भन्ने डर लाग्यो।
सदनमा तपाईँले प्रत्येक दिन कनी कनी लेखी लेखी बोल्न लगाइएका प्रश्नहरू मैले सुनिरहेको छु, तर मैले जवाफ दिन पाएको छैन। सदनमै जवाफ दिन पाऊँ भन्ने मैले भनेको छु, तर तपाईँले जवाफ दिन सुन्न चाहनु भएको छैन, किनकि तपाईँलाई थाहा छ 9 मिनट 18 सेकेन्डमा तपाईँका सबै प्रश्नहरू निस्तेज हुनेछन्। तपाईँ मलाई किन बोल्न दिनुहुन्थ्यो र?
यो कम्पनीको सेयर होल्डर को? जीबी राई, रवि लामिछाने। 78 वैशाखदेखि 79 ज्येष्ठसम्म जतिखेर यसको सञ्चालक श्री रवि लामिछाने पनि हुनुहुन्थ्यो, त्यो बेलामै सहकारीबाट दसौँ करोड लगिएको छ, जबकि एक सुक्का पनि लान पाइन्न।
जीबी राई जीबी राई हो, मेरो नाम रवि लामिछाने हो। जीबी राई जोडिएका हरेक ठाउँमा रवि लामिछाने हुँदैन। उसँग मैले टेलिभिजनमा काम गरेको, टेलिभिजनमा मेरो नाता सकिएको सकिएको, त्योभन्दा बढी कहीँ पनि कतै पनि छैन। ऊ दोषी रहेछ भने उसले सबक सिक्नुपर्छ, कारवाही हुनुपर्छ।
ग्यालेक्सी जस्तो कम्पनीले पैसा लिएर गएको पैसा छोडिदिउँ त भइहाल्यो, ठुलो मान्छे हो छोडिदिउँ भनेर भन्ने हो भने सम्माननीय सभामुख महोदय, करोड होइन, अरब होइन, खरब रुपियाँ छोड्नुपर्छ।
आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछौँ।
सहकारीमा जसले ठगी गरेको छ फेयर ढङ्गले अनुसन्धान होस्, कुनै एउटा प्रमाण नाश नहोस्, एउटा पनि प्रमाण नष्ट नहोस्।
कसले भगायो त्यो पनि खोज्छौँ। र जुन सहकारी सहकारी भनिएको छ ती सहकारीहरूमा कसको अवैध पैसा लागेको छ, राखिएको छ, अब त्यसको पनि हिसाब हुन्छ।
हजारौं छन्, लाखौं छन्, तिनको पैसा फिर्ता गराउन सक्ने कि नसक्ने भन्ने तपाईँ हाम्रो प्रश्नको कुरा मात्रै हो।
त्यहीँ उभिएर बहस गर्न तयार छु, मलाई प्रमाणित गरिदिनुहोस्, त्यहाँ बसेर राजीनामा मागेर हुँदैन।
कुनै राजनीतिक आग्रह होइन, यहाँ कुनै केही कुरा भत्काउनु छैन, कसैलाई हटाउनु पनि छैन।
जो जहाँ लुकेको होस्, देशमा होस् विदेशमा होस्, सम्पूर्ण शक्ति लगाएर सरकारले आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछ। सहकारी पीडितहरूको पैसा एक एक सबैजनालाई असुल गराएर ल्याउँछ। समय कति लाग्छ मलाई थाहा छैन, तर हामी गर्छौँ।
100 मानिसहरूको मैले रिपोर्ट पढेँ, 100 मानिसहरूले लगेको 1 अरब रुपियाँ लगेको प्रकृति ठ्याक्कै यही हो। कसैको धितो छैन, कोही सहकारीको सदस्य होइन, कुनै प्रक्रिया पुर्याइएको छैन, 1 अरब झ्वाम यसरी छोडिदिने हो भने एकजनालाई मात्र छोडेर हुँदैन, अब सबैलाई छोड्नुपर्छ। एउटा सहकारीको मात्र छोडेर हुँदैन, सबै सहकारीकोलाई छोड्नुपर्छ। सरकार यो गर्न तयार हो?
कसले आफ्नो कालो धन लुकाउनका लागि खाता पनि नभएको मान्छेलाई ठग भनिरहेको छ, दुधको दुध पानीको पानी निस्कन्छ।
यसलाई टुङ्ग्याउन दिउँ, दुधको दुध पानीको पानी हुन दिउँ, नखाएको विष लाग्नु हुँदैन। हेर्नुहोस्,
बचत गरेका बचतकर्ताहरूको पैसा ब्याज सहित फिर्ता नगरेसम्म राजनीतिबाट विश्राम लिन्न, यो कुरा पनि म स्पष्ट पार्न चाहन्छु।
नयाँ आउनुभएको मन्त्रीलाई काम गर्न दिनुपर्छ, हामी दिन्छौँ काम गर्न, तर विष खाएको छ भने विष लाग्छ।
आफ्नो ऋण सबै प्राप्त गरिसक्ने, आफ्ना गाडी घर सबै सुरक्षित राख्ने, अनि पीडितको नेता भन्ने, अनि त्यहाँभित्र बसेर राजनीति गर्नेसँग म कुरा गर्दिनँ। म पीडितसँग कुरा गर्न तयार छु, हरेक पीडितसँग एक एकजनासँग कुरा गर्न तयार छु।
कि मैले पैसा हालेको पनि छैन, मैले पैसा फिर्ता लिएर गएको पनि छैन। बुटोलको सुप्रिम सहकारीबाट 1 करोड रुपियाँ लिएर गएको छ, यो पनि गैर कानुनी छ। मैले फिर्ता लगिएको छैन भनेर भनिएको छ। कम्पनी रजिस्ट्रार कार्यालयमा तमसुक गरेर 1 करोड 80 लाख रुपियाँ लिएर आएको तमसुकको सरकारी कागज बाहिर प्रमाणको रूपमा आएको छ, यो पनि गैर कानुनी छ।
यसमा इधर उधरको कुरा नगरोस् काङ्ग्रेसले, बस मलाई यति भनिदियोस् म कहाँ आउने हो। होइन कहीँ हुँदैन भने मेरो प्यारो टुँडी खेलै छ, टुँडी खेलमै बसेर बहस गर्न पनि म तयार छु।
संसद बन्द हामीलाई होइन, संसद खुला चाहिएको छ, तर संसदको त्यो रोस्टरमा प्रधानमन्त्री चाहिएको छ जवाफका साथ।
त्यो एउटा कागजको चिरकटमा सदन अवरुद्ध गरेर आफ्नो यति लामो राजनीतिक इतिहासलाई बिटुलो पार्ने काम नेपाली काङ्ग्रेसले नगरोस्।
मैले कुरा टुङ्गाइसकेपछि सत्ता पक्षबाट कोही उठ्नुहुन्छ र बोल्नुहुन्छ र भन्नुहुन्छ नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारी छाला जुत्ता प्रकरण, टेरामेक्स, एनसेल, सुनकाण्ड, एउटा काण्डमा पनि संलग्न भएको एकजनाले पनि उन्मुक्ति नपाओस्।
त्यस्तो मन परेको भए त्यो यात्रा तपाईँले सुरु गरिदिनुहोस् न, राम्रै हुन्छ नि त। हिँड्नुहोस् न त, 2 दिनमा हिँड्नुहोस्, म 3 दिनमा हिँडेको थिएँ, 2 दिनमा हिँड्नुहोस्, गर्नुहोस्। त्यति राम्रो मन परेको छ भने 4वटा यात्रा हामी हिँड्यौँ, 21 वटामा कति बाँकी छन्? अब नेपाली काङ्ग्रेसले हिँडोस्, हामी नेपाली काङ्ग्रेसलाई शुभकामना दिन चाहन्छौँ।
प्रहरीले अनुसन्धान गर्दाखेरि शक्तिशाली मान्छेलाई लुकाउँदो रहेछ, भर्खरदेखि
खुट्टा फुटाएर हिँडेका देशैभरिका मिटर ब्याज पीडितहरूलाई हामीले उहाँहरूको सम्बोधन गरेर पठायौँ। हाम्रा प्रतिपक्षी दलहरू जब सरकारमा हुनुहुन्थ्यो उहाँहरूले गनगन मात्र गर्नुभयो, हामीले काम गरेर देखायौँ।
माननीय गृहमन्त्री रवि लामिछाने माननीय हुनुहुन्छ, भोलि प्रधानमन्त्री बन्नुहोला, शुभकामना छ, बन्न पनि सक्नुहुन्छ, अलग विषय हो। तर रवि लामिछाने 1 करोड रुपियाँ लिनुभएको छ, सहकारीको सदस्य हुनुहुन्न। हाम्रो कानुनको दफा 50 ले भन्छ यो गैर कानुनी छ। मैले उहाँको स्पष्टीकरण सुने, 3 मिनट 20 सेकेन्डको थियो, मैले राम्रोसँग सुने।
वास्तविक पीडितहरूलाई म गृह मन्त्रालय आउन अनुरोध गर्न चाहन्छु। समिति लिएर नेता बोकेर होइन, पीडा लिएर आउनुहोस्। एकजना मान्छेलाई पनि, मेरो इतिहासमा आएको एकजना मान्छेलाई पनि आँसु झार्दै आएको मान्छेलाई हँसाएर पठाएको इतिहास छ।
यस्तै कम्पनीहरूमा गएर अरबौं रुपियाँ पार्क भयो। यो कम्पनीहरूबाट पैसा जफत नगरिकन यस्ता मानिसहरूको पैसा फिर्ता गर्न सकिन्न।
तपाईँ आफ्ना भयभरका विज्ञसहित आउनुहोला, भयभरका प्रमाण बोकेर आउनुहोला, म एक्लै आउँछु। आम जनताले हेरुन् र त्यो इभेन्ट लाइभ गर्नुहोला। सञ्चारकर्मी साथीहरूले प्रत्यक्ष प्रसारण होस् र सिङ्गो देशले हेरोस्, दुधको दुध पानीको पानी छुट्टियोस्। जनताका माझमा राखौँ, जनताका माझमा राखौँ र खुल्ला ठाउँमा तपाईँसँग म बहस गर्न चाहन्छु। मलाई तपाईँले भनेको ठाउँमा, तपाईँले भनेको मितिमा बोलाउनुहोस् र प्रमाणित गरिदिनुहोस्। तपाईँ यो देशमा भयभरका सम्पूर्ण लयरहरू, तपाईँका पार्टीका भयभरका सम्पूर्ण प्रभावशाली नेताहरू बोकेर आउनुहोला, भयभरका सम्पूर्ण प्रमाण लिएर आउनुहोला, म एक्लै आउँछु। मेरो चुनौती छ उहाँहरूलाई। सदनमा दिनु भएन, म कहाँ आउँ? म तयार छु। तपाईँका होनहार 101 भन्दा 101 नेताहरूलाई अगाडि राख्नुहोस्, कतिजना राख्नुहुन्छ राख्नुहोस्, म एक्लै तपाईँका हरेक प्रश्नको, हरेक जिज्ञासाको जवाफ दिन्छु। जवाफ मात्र होइन, समाधान दिन्छु।